100% 2070 साल मङ्सिर 4 गते निर्वाचन हुने 100% सम्भावना छ। मङ्सिरको चुनावमा उहाँहरू आउनुहुन्छ भने अझै पनि हामी उहाँहरूलाई सहज वातावरण गर्नेको दिशामा हामी जान सक्छौँ। जहाँसम्म उहाँहरू आउनु भयो हुने हुन्न भन्ने प्रश्न छ। यदि त्यस्तो भयो भने निश्चय पनि निर्वाचनको लागि सुरक्षाको एउटा विभिन्न फ्याक्टरमध्ये एउटा फ्याक्टर चाहिँ थ्रेट हुन सक्ने सम्भावना हुन्छ।
मङ्सिर 4 मा निर्वाचन नहुँदाखेरि तपाईँको सरकारको विकल्पहरू के के छन्?
दृढताका साथ मङ्सिर 4 गते निर्वाचन हुन्छ भन्ने कुरा विश्वस्त साथ भएर हामीले काम गरिरहेका छौँ। हामी विकल्प सोध्दैनौँ।
म पनि चाहन्छु मङ्सिर 4 मा चुनाव होस् र सबैको सहभागिता रहोस्, तर यदि मङ्सिर 4 मा चुनाव भएन भने यो सरकार रहन्छ कि रहँदैन? त्यसो भए
सुन्नुहोस्, मङ्सिरभित्र संविधान सभाको निर्वाचन हुन सकेन भने यो सरकारको औचित्य चाहिँ सकिन्छ।
अब उच्च स्तरीय राजनीतिक संयन्त्रले चाहिँ ठिकै छ, अब तपाईँले राजीनामा दिइदिनुहोस् प्रधान न्यायाधीशबाट र मिति पनि सारौँ भनेर तिनले सहमति गरे भने चाहिँ हुन्छ।
म तपाईँलाई एउटा कुरा भनौँ, अहिलेको अवस्थामा यति अगाडि बढिसकेको छ प्रक्रिया, अहिले उहाँहरूले त्यो सिफारिस गर्नु होला जस्तो मलाई लाग्दैन। उहाँहरू धेरै जिम्मेवार हुनुहुन्छ, उहाँहरू धेरै देश बुझेको मानिस हुनुहुन्छ, यो मुलुकप्रति उहाँहरूको ठुलो योगदान छ। त्यस्तो किसिमको केटाकेटीपनाको इम्याचुर डिसिजन उहाँहरूले गर्नु जस्तो मलाई लाग्दैन। पहिलो कुरो। गरिहाल्नुभयो भने पनि सरकारले यसो विचार गर्नुपर्ने हुन्छ। सरकार त्यति सजिलोसँग यो गरेर जस्तो लाग्दैन। सेना निश्चित अवधिको लागि हामीले चाहिँ प्रयोग गर्ने निर्णय गरेर चाहिँ हामीले सिफारिस गरेका छौँ। निर्वाचनको दिन आउनलाई करिब 40-50 दिन बाँकी छ। त्यसपछि निर्वाचनको अन्तिम परिणाम आएपछि यो स्वतः निर्वाचनको अवधि अन्त्य हुन्छ। त्यसपछि सेना एक सेकेन्ड पनि ऊ फिल्डमा बस्न पाउँदैन, ऊ ब्यारेक हट्नुपर्छ।
आदरणीय दर्शकवृन्द नमस्ते। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, फेरि पनि संविधान सभाको चुनावको मिति नजिकिँदैछ र दिनका हिसाबले मात्र 51 दिन बाँकी छ। तर जनता, तपाईँ जसलाई भेट्नुहोस् र सोध्नुहोस्, निर्वाचनका बारेमा आजको दिनसम्म कोही पनि ढुक्क चाहिँ हुन सकेको अवस्था छैन। भलै निर्वाचन आयोगले चुनावी कार्यतालिका अनुसार समानुपातिक तर्फ सहभागी हुने दलहरूको निवेदन पनि दर्ता गरिसकेको छ र धेरैजसो पार्टीले उम्मेद्वार पनि घोषणा गरिसकेका छन्। चुनावमा जान राजी दलहरू र निर्वाचन आयोगको गति हेर्दा मङ्सिर 4 को निर्वाचन अब धेरै टाढा छैन भन्ने भान भए पनि चुनावका लागि सबै दलहरू सहमतिमा नआउँदा चुनाव भइहाले पनि त्यसले अस्थिरता नल्याउला भन्न सकिन्न। दर्शकबिन, आजको टफ टकमा हामीसँग सूचना तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता माधव पौडेल हुनुहुन्छ। के गर्दैछ सरकार? मङ्सिर 4 मा निर्वाचन साँच्चै सम्भव छ? के असन्तुष्ट दलहरूलाई समेट्नु पर्दैन यस संविधान सभाको निर्वाचनमा? कसरी हुन्छ शान्तिपूर्ण निर्वाचन? संविधान सभाको निर्वाचनमा सेना परिचालन कति जरुरी छ? चुनावमा अस्थिरता निम्त्याए त्यसको जिम्मेवारी कसले लिन्छ? र मङ्सिर 4 मा निर्वाचन नभए यो सरकारले के गर्छ अथवा यो सरकार रहन्छ या रहँदैन लगायतका विषयमा सवाल जवाब गर्दैछौँ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि सूचना तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता माधव पौडेललाई। मन्त्रीजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ यहाँलाई।
आराम हुनुहुन्छ?
राम्रै छ।
आम प्रश्न, सरकारका प्रवक्ता र सूचना मन्त्री भएको हैसियतले मङ्सिर 4 गतेको निर्वाचन कति नजिक छौँ, यसको सम्भावना कति प्रतिशत छ निर्वाचन हुने र कति प्रतिशत छैन?
100% छ। 100% 2070 साल मङ्सिर 4 गते निर्वाचन हुने 100% सम्भावना छ।
म तपाईँको टेलिभिजन मार्फत म त्यसै कुनै आधार बिना बोलिरहेको छैन। यसका केही आधारहरू छन्, ती आधार पनि तपाईँलाई म स्पष्ट गर्न चाहन्छु। पहिलो कुरो त हामी यहाँलाई थाहा छैन, हामी शून्यबाट हाम्रो यात्रा सुरु गरेका थियौँ। खास गरी निर्वाचन आयोग गठन भएको थिएन, गठन गऱ्यौँ। निर्वाचन सम्बन्धी ऐन कानुन व्यवस्थाहरू थिएनन्, त्यसलाई हामीले अद्यावधि गरेर चाहिँ त्यसलाई व्यवस्था गऱ्यौँ। निर्वाचन आयोगबाट मतदाता नामावली अद्यावधि भएको अवस्था थिएन, त्यो अद्यावधि भइसकेको छ। त्यसपछि निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्नुपर्ने, प्रत्येक 10 वर्षमा गर्नुपर्छ भन्ने एउटा संवैधानिक एउटा रिक्वायरमेन्ट थियो, बाध्यता थियो, त्यो व्यवस्था थियो। त्यो आयोग गठन भएर त्यसले प्रतिवेदन दिएर त्यो कार्यान्वयन भइसकेको, कार्यान्वयन हुने अवस्थामा रहेको अवस्था छ। राजनीतिक दलहरू दर्ता गर्नको लागि निर्वाचन आयोगबाट एउटा टाइम फ्रेम तोकेको थियो, त्यो अवधिभित्र दलहरू चाहिँ दर्ता भएर आएको अवस्था छ। निर्वाचन आचार संहिता लागू भइसकेको अवस्था छ।
खेल मैदान तयार छ तर खेलाडी त तयार छैनन् नि।
सक्छु प्लस म सक्छु, यसलाई पहिला सक्छु। प्लस दलहरू अहिले चाहिँ उम्मेदवार छनौट गर्ने क्रममा होमिरहेका छन्, तपाईँले सुनिराख्नु भएको छ। मिडिया तपाईँको यस्तो टेलिभिजन, अब इलेक्ट्रोनिक मिडिया, रेडियो मिडिया अथवा भनौँ अर्को चाहिँ ब्रोड मिडियाहरू, सबै साप्ताहिक छापाहरू निर्वाचनमय भइसकेका छन्। नेपाली नागरिकहरू निर्वाचनमा मतदान गर्नको लागि चाहिँ आतुर भएर बस्नुभएको अवस्था छ। अन्तर्राष्ट्रिय समुदायले पनि नेपालमा चाँडै निर्वाचन हुँदैछ भन्ने कुरो विश्वास लिएको अवस्था छ। यो अवस्थामा निर्वाचन हुनु नपर्ने कुनै कारण छैन। तसर्थ फेरि दोहोऱ्याउँछु म, 2070 साल मङ्सिर 4 गतेका दिन निर्वाचन हुन सक्ने सम्भावना प्रबल छ र हुन्छ पनि।
यो चाहिँ सरकारका तर्फबाट एउटा प्रवक्ताको भनाइ थियो। एउटा आम नागरिकका हिसाबले भन्दाखेरि तपाईँलाई मङ्सिर 4 मा चुनाव हुन्छ जस्तो लाग्छ?
यो यथा हुन्छ र हुनुपर्छ पनि।
तपाईँले अघि भनेका आधारहरूले पुग्छ? वैद्य समूह भन्दैछ कि म निर्वाचन बिथोल्छु भनेर। तपाईँले अघि जसरी भन्नुभयो कि विभिन्न सञ्चार माध्यमहरू रङ्गिए, तर तिनै सञ्चार माध्यमले के पनि भनिरहेका छन् भने वैद्य समूहले तपाईँको निर्वाचन आयोगका सामग्रीहरू हिजो जाजरकोटमा लुटे।
सुन्नुहोस्, अब यो यस्तो एकाध यत्रो ठुलो महायज्ञ गरिरहेको बेलामा, महान अभियान चालु भइरहेको अवस्थामा एकाध त्यस्ता घटनाहरू, छिटपुट घटना हुन्छन्। त्यस्ता छिटपुट घटनालाई हामीले बढी सावधानी साथ प्रिकसन लिएर अगाडि बढ्नुपर्छ। जहाँसम्म तपाईँले असहमति रहेको समूहको सन्दर्भ उठाउनु भएको छ, त्यस समूहलाई, त्यस पार्टीलाई जसले चाहिँ नेपालको राजनैतिक आन्दोलनमा एउटा अग्रणी भूमिका निर्वाह गरेको थियो कुनै कालखण्डमा, अहिले पनि एउटा राजनीतिक शक्तिको रूपमा उठिरहेको, त्यो इमर्ज भइरहेको छ, त्यो समूहलाई निर्वाचनमा ल्याउनुपर्छ भन्ने, मूलधारा ल्याउनुपर्छ भन्ने कुरामा हामी अत्यन्त सचेत थियौँ। इतिहास त पल्टाएर हेर्नुहोस्, तपाईँ एउटा चाहिँ यो सरकार गठन भएको कालखण्ड हेर्दै हेर्दै मूल्याङ्कन गरेर आउनुहोस्। जुन दिन अहिलेको वर्तमान मन्त्री परिषदको अध्यक्षज्यूले आफ्नो पदभार ग्रहण गर्नुभएको थियो, त्यही दिनको पहिलो क्याबिनेटको निर्णय के छ भने असहमत पक्षलाई पनि निर्वाचनको प्रक्रियामा आउनुहोस्। लोकतन्त्रमा कुनै प्रक्रियाको सम्बन्धमा असहमति राख्ने, विमति राख्ने, रिजर्भेसन राख्ने त्यो अधिकार हुन्छ। त्यो हुँदाहुँदै पनि हामी करिब 6 महिनाको अवधिमा उहाँहरूलाई ल्याउनुपर्छ भन्ने निरन्तर प्रयासमा रह्यौँ। हामी मात्र होइन, हामीले सहजकर्ता पनि हामीले चाहिँ एउटा गठन एउटा पठाएर उहाँहरूलाई यस प्रक्रियामा ल्याउन आह्वान गऱ्यौँ। राजनीतिक दलहरूले पनि त्यो कुरा लागि पर्नु भएको थियो। तसर्थ अब यस्तो अवस्थामा उहाँहरू आउनुहुन्छ र आउनुहुन्छ भन्ने कुरा अपेक्षा राख्दै हामी निर्वाचनको कार्यक्रम अगाडि बढिरहेका छौँ।
इन्ट्रेस्टिङ। म आउँछु, तपाईँ आफै पनि त्यो 3 सदस्यीय समितिमा हुनुहुन्थ्यो, वार्ता गर्नुभयो, म त्यसमा आउँछु। तर अझ मलाई मेरो पहिलो प्रश्नको जवाब अझै पाएको छुइनँ जस्तो लाग्यो मन्त्रीज्यू। तपाईँ केही शीर्ष नेताहरूले यो धरतीको कुनै तागतले मङ्सिर 4 को निर्वाचन रोक्न सक्दैन भनेर भने, त्यसैतिर सहमति हुनुभएको हो तपाईँहरू कि?
होइन, शीर्ष नेताहरूले कुन पर्सपेक्टिभबाट, कुन डाइमेन्सनबाट त्यो कुरा भन्नुभयो त्यो कुरा म अहिले चाहिँ जान्दिनँ, तर हामी सरकारको तयारीको क्रमबाट हामी भनिरहेका छौँ। हामीले सरकारले गर्नुपर्ने निर्वाचनको लागि गर्नुपर्ने वातावरण सिर्जना गर्नुपर्ने तयारीको क्रमबाट भनिरहेको छौँ।
ओके, त्यसो तपाईँहरू कति सतर्कता तपाईँहरूले कतिको सतर्कता अपनाउनु भएको छ अथवा यो कुरा रियलाइज गर्नु भएको छ कि तपाईँहरूले वैद्य समूहहरूलाई यो निर्वाचनमा समेट्न सकेनौँ भने भोलिको निर्वाचन शान्तिपूर्ण हुन्छ भन्ने कति विश्वस्त हुनुहुन्छ तपाईँहरू?
तपाईँले भनेको कुरा चाहिँ जायज हो, बहुत ऱ्यासनल छ। हाम्रो अपेक्षा के छ भने मुलुकमा रहेका सम्पूर्ण राजनैतिक दलहरू निर्वाचनमा आउनुहुन्छ र आउनुपर्छ पनि। अझै पनि समय बाँकी छ, अझै पनि समय घट्किसकेको छैन, समय बाँकी छ। अझै पनि हामीले कुनै किसिमको सहजकर्ताको रूपमा रहेर सहज वातावरण सिर्जना गरेर मङ्सिरको चुनावमा उहाँहरू आउनुहुन्छ भने अझै पनि हामी उहाँहरूलाई सहज वातावरण गर्ने दिशामा हामी जान सक्छौँ। त्यो कुरा अब एउटा पक्ष भयो। जहाँसम्म उहाँहरू आउनु भयो हुने हुन्न भन्ने प्रश्न छ। यदि त्यस्तो भयो भने निश्चय पनि निर्वाचनको लागि सुरक्षाको एउटा चाहिँ विभिन्न फ्याक्टरमध्ये एउटा फ्याक्टर चाहिँ थ्रेट हुन सक्ने सम्भावना हुन्छ। तर त्यतातिर नजाउँ, अहिले हामी त्यो बेला भइसकेको छैन, त्यो समय म्याच्योर भइसकेको छैन। अझै पनि हामी के अपेक्षा गरौँ भने उहाँहरू पनि जिम्मेवार दल भएको हुनाले आउनुहुन्छ, सहभागी हुनुहुन्छ र निर्वाचन आउनुहुन्छ भन्ने अपेक्षा राखौँ हामीले।
मङ्सिर 4 मा निर्वाचन नहुँदाखेरि तपाईँको सरकारको विकल्पहरू के के छन्?
मङ्सिर 4 मा निर्वाचन भएन भने होल यो प्रोसेस मात्रै असफल हुने होइन कि यो संवैधानिक, राजनैतिक र कानुनी जटिलता उत्पन्न हुन सक्छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने जुन फाउन्डेसनमा, संवैधानिक फाउन्डेसनमा आधारमा हामी टेकेर अहिलेको सरकार गठन भएको छ, हामी मन्त्री भएका छौँ, अहिलेको प्रक्रिया प्रारम्भ भएको छ, त्यो मङ्सिरभन्दा उता जान सक्ने अवस्थामा छैन।
हो,
तपाईँले पल्टाएर हेर्नुहोस्, त्यसको चाहिँ छैन।
बिल्कुल
त्यस पछाडिका दिनहरू झन् हामीलाई दुःखदायी हुन्छन्। राजनीतिक सहमति नभइकन हामी त्यसमा के गर्न सक्ने अवस्था छैनौँ। राजनीतिक सहमति हुन सक्ने अवस्था हुन सक्दैन, त्यसका परिणामहरू हजुर।
होइन, ती त त्यसका परिणामहरू हुने भए मङ्सिर 4 मा चुनाव नहुँदाखेरि। तर सरकारसँग कुनै प्लानहरू छ? अहिले मङ्सिर 4 मा चुनाव नहुँदा तपाईँहरूको कुनै वैकल्पिक योजनाहरू छन्?
हामी मङ्सिर 4 भित्र निर्वाचन गर्छौँ भन्ने प्रतिबद्धताका साथ गएका छौँ भने हामीले विकल्प सोच्नु कुनै सान्दर्भिकता हुँदैन,
त्यसो भए त तपाईँहरूसँग प्लान बी छैन। अक्सर कुनै योजनामा अथवा काममा।
होइन, जरुरी पर्दैन। जुन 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 विषयको विकल्पै छैन त्यो विषयमा विकल्प सोच्नु जरुरी पर्दै पर्दैन। हामी दृढताका साथ मङ्सिर 4 गते निर्वाचन हुन्छ भन्ने कुरामा विश्वस्त साथ भएर हामीले काम गरिरहेका छौँ। हामी विकल्प सोच्दैनौँ, हामी एकछिन कन्सन्ट्रेट भएर लागिरहेका छौँ, विकल्प सोच्नु जरुरी पनि पर्दैन।
म पनि चाहन्छु मङ्सिर 4 मा चुनाव होस् र सबैको सहभागिता रहोस्, तर यदि मङ्सिर 4 मा चुनाव भएन भने यो सरकार रहन्छ कि रहँदैन? त्यसो भए
सुन्नुहोस्, मङ्सिरभित्र संविधान सभाको निर्वाचन हुन सकेन भने यो सरकारको औचित्य चाहिँ सकिन्छ
ए मङ्सिर 5 चाहिँ होइन, मङ्सिरको मसान्तसम्म यो सरकार रहन्छ चुनाव गर्न सकेन भने।
छैन। मैले यो कुन पर्सपेक्टिभमा भनिरहेको छु भने संवैधानिक मान्यताको आधारमा, संवैधानिक व्यवस्थाको आधारमा मैले अघि नै भनिसकेको छु, राष्ट्रपति महोदयबाट जारी भएको यो बाध अड्कको आदेश जसलाई हामी संविधानको अङ्गको रूपमा मानेर हामी यो अहिले वर्तमान सरकारमा समावेश भइरहेका छौँ, त्यसले एउटा मङ्सिरभित्र संविधान सभाको अर्को निर्वाचन गर्ने भन्ने म्यान्डेट दिएको छ।
बिल्कुल
त्यसो भए हामीले मङ्सिर 4 मा हामीले दिन तोकेका हौँ। त्यो दिन तोक्दाखेरि पनि केही आधार छ हामीसित। त्यसै हामीले चाहिँ किन 29 गते तोकेनौँ, त्यसको पनि तरिका छ होला, केही आधार होला नि त। हाम्रो भौगोलिक अवस्था, हाम्रो चाहिँ एउटा भनौँ मौसमको अवस्था, हाम्रो चाहिँ एउटा भनौँ क्लाइमेटको अवस्था, यी सबै कुरा हेरेर
त्यो भने के मन्त्रीज्यू, हिमालमा हिउँ पर्छ अनि त्यसै कारण निर्वाचन गर्न सकिँदैन?
होइन। अब अलिकति मङ्सिरको अलिकति पछाडि जाँदाखेरि, मङ्सिरको दोस्रो हप्ता, पहिलो हप्ताबाट दोस्रो हप्ता जाँदाखेरि यहाँ अर्को कुरा के छ भने मङ्सिर 4 को निर्वाचन तोक्दाखेरि पनि के आधार छन्। मङ्सिर 4 को दिन निर्वाचन हुँदाखेरि कुनै कारणवश यो हामी ल मेकरले अथवा चाहिँ सरकारले निर्णय गर्ने अधिकार सोध्नुपर्छ, कुनै मतदान केन्द्रमा रिपोलिङ गर्नुपर्ने अवस्था पर्यो भने त्यसको लागि 5-7 दिन टाइम चाहिन्छ हामीले मिनिमम, किनकि पहिलो निर्वाचन त स्वतः निष्क्रिय हुन्छ।
हो,
त्यस 5-7 दिनको टाइमलाई त्यो पनि टाइम हामी क्यालकुलेसन गरेर हामी गएका छौँ। मङ्सिरको दोस्रो हप्ताभन्दा उता हामी चाहिँ हाम्रा हिमाली केही जिल्लाहरूमा हिमपात हुन सक्ने सम्भावना रहेको हुनाले
संसारमा अरू हिउँ पर्ने देशमा निर्वाचन हुँदैन मन्त्रीज्यू, बाह्रै मासै हिउँ पर्ने देशहरू छन् नि।
किन हुँदैन, मजै हुन्छ। तर तपाईँको त्यो चाहिँ पूर्वाधार पनि हुनु पर्यो, त्यस पूर्वाधार हुनु पर्यो।
त्यसो भए पूर्वाधार भनेपछि यो हिउँ हिमाली जिल्लामा हिउँ पर्दा चाहिँ राज्यको उपस्थिति पनि नहुँदो रहेछ,
त्यसो होइन, राज्यको उपस्थिति हुने एउटा कुरो हो, आम सर्वसाधारणको उपस्थिति भएर हिँडुल गर्न सक्ने अवस्था अर्को अवस्था हो।
तिनको जीवनशैली चलेकै छ।
तपाईँ सुन्नुहोस् न, त्यसो त जुलाई सुन्नुहोस् न
यो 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 घाम लाग्ने ठाउँको मात्रै अनुकूलता हेर्दा हेर्दै हामी यति वर्ष गुमाइसक्यौँ।
मित्र,
खैर जे होस्, म पुरा गर्नुहोस्,
यो कुरा क्लियर गर्नु जरुरी छ। अरू ठाउँमा के जुलाईमा चुनाव हुँदैन? अरू ठाउँमा अगस्तमा चुनाव हुँदैन?
मेरो प्रश्न त्यही हो।
हो, हुन्छन्। किन हुन्छ भनेदेखि उनीहरूको लागि त्यसको लागि चाहिँ जुलाईको अब भनौँ बाढी भएको बेलामा पनि चुनाव भइरहेका हुन्छन्। तर त्यो बाढीको लागि अथवा त्यसको हिमपातको लागि, त्यसको लागि चाहिँ त्यो हरिकेनको लागि सबै कुरालाई सम्बोधन गर्न सक्ने, त्यसलाई चाहिँ कम्ब्याट गर्न सक्ने चाहिँ एउटा चाहिँ के हुन्छ उनीहरूको भनेदेखि चाहिँ एउटा भनौँ एउटा पूर्वाधार तयार हुन्छ। हाम्रो अवस्था भन्नुहुन्छ भने दुःखसाथ भन्नुपर्छ, हाम्रो विकसित अवस्था त्यति राम्रो नभइसकेको हुनाले अझै पनि हिमाल क्षेत्रमा चाहिँ हिमपात भएको अवस्थामा सर्वसाधारणलाई आगमन गर्न गाह्रो हुन्छ।
त्यसो भए
त्यसो कारणले गर्दाखेरि हामीले चाहिँ जहिले पनि क्या त कार्तिक मङ्सिर अथवा चाहिँ हामीले चाहिँ चैत वैशाख जेठ असार जोड्नुपर्ने हुन्छ। यो हाम्रो बाध्यता हो।
अघि अलिकति सङ्केत गर्नु भनेपछि हामी 4 भन्दा पछाडि सर्ने सम्भावना छ कि छैन?
अहिलेको अवस्थामा छैन। अहिलेको वर्तमान अवस्थामा हामी मङ्सिर 4 को विकल्प सोच्न सक्ने अवस्था हाम्रो छैन।
त्यो मङ्सिर 4 गते भित्रमा वैद्य समूहलाई पार्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
त्यो अझै पनि सम्भावना बाँकी छ। हाम्रो आग्रह छ, हामी अझै पनि प्रयत्नरत छौँ, राजनीतिक दलहरू पनि प्रयत्न गरिरहनु भएको छ। हाम्रो चाहिँ एउटा आकाङ्क्षा हो, हाम्रो चाहिँ एउटा अपेक्षा हो, उहाँहरू आउनुपर्छ, उहाँहरू पनि यो प्रक्रियाको एउटा पार्ट भएर जानुपर्छ भन्ने हाम्रो अपेक्षा हो।
अघि तपाईँले भने जस्तै यो सरकारसँग प्लान बी छैन, एउटा मात्रै प्लान छ, त्यो भनेको मङ्सिर 4मा निर्वाचन गर्ने।
अवश्य अवश्य
गर्यो भने पनि मङ्सिर 4मा, गरेन भने त तपाईँले त्योभन्दा पछाडि सम्भावना देख्नै भएन।
हाम्रो अवस्थाले यस्तो सम्भावना छैन।
यदि मङ्सिर 4मा चुनाव नरहने अवस्था रह्यो भने मङ्सिर मसान्त पछि यो सरकार पनि रहँदैन। तपाईँलाई त्यही आशा
यो सरकारको औचित्य रहँदैन।
रहन्छ कि रहँदैन सरकार? फेरि यहाँ औचित्यहीन सरकारहरू धेरै भोगेका छन् नेपालीहरूले।
त्यस्तो होइन, यस्तो औचित्य सरकार रहनु हुँदैन। जुन सरकारको औचित्य छैन त्यो सरकार रहनु कसरी रहनुहुन्छ?
धेरै महिना वर्ष त अहिले भनेका सबै शीर्षस्थ चुनावमा जान सहमत दलहरू प्रधानमन्त्रीको राजीनामा मागेर बसेको अनुभव छ।
अब म अरू कुराको जवाफ दिन सक्दिनँ, तर यो सरकारको कुरा जवाफ दिन तयार छु।
त्यतापट्टि नजाउँ मन्त्रीज्यू। बिल्कुल। अब त्यसो भए आफ्नै तपाईँसँग अझ I want to be more focused मन्त्रीज्यूसँग चुरो कुरोमै जाउँ।
okay,
तपाईँ वैद्य समूह अथवा जो चुनावमा जान नमानिरहेका दलहरूसँग वार्ता गर्ने एउटा समितिमा हुनुहुन्थ्यो, 3 सदस्यीय समिति। त्यो वार्ता सार्थक हुन सकेन, पछुतो लाग्छ त्यस्तो, अथवा कुनै कुरा सम्बोधन गर्न सकिएन, वैद्यका मागहरू पुरा गर्न सकिएन सकेछ।
होइन, उहाँलाई दुःख चाहिँ लाग्छ। किन भन्नुहोस् भने करिब करिब 6 महिनाको अवधिमा हामी मन्त्रीहरू निरन्तर रूपमा उहाँहरूसँग औपचारिक अथवा खास गरी बढी अनौपचारिक छलफलमा हामी व्यस्त रहेका थियौँ है। किनकि हामीले यो कुरा राम्रोसँग थाहा थियो कि भने हामी पनि एउटा केही विषयमा नेगोसिएसन गरेर यो एक्सपिरियन्स पाएर आएका व्यक्ति भएको हुनाले यस्ता कुराहरू एकैचोटि औपचारिक प्रक्रियामा गयौँ भने त्यसबाट सार्थक परिणाम निक्लिन सक्दैन। तसर्थ त्यसलाई यसको तयारी गर्नको लागि भित्री कुरा मिलाउनको लागि भित्रीबाट अनौपचारिक रूपमा गर्नुपर्छ भन्ने हाम्रो विगतको अनौपचारिक अथवा अभ्यास थियो, अनुभव थियो, त्यसलाई हामीले यहाँ प्रयोग गर्न खोजेको हो। र म र मेरा सहकर्मी मन्त्रीज्यूहरूले धेरै प्रयत्न गर्नुभएको हो। हामीले यसको लागि फेसिलिटेटर पनि हामीले पठायौँ, उहाँहरू समक्ष गऱ्यौँ र लास्टमा हामीले अन्ततगत हामीले यहाँलाई थाहा होला हामीले कतिपल्ट चिठी लेख्यौँ, कतिपल्ट क्याबिनेटबाट हामी आह्वान गऱ्यौँ, कति अनौपचारिक मिटिङ भयो त्यो कुरो त बाहिर आएको छैन, तर चाहिँ तपाईँलाई भन्छु धेरै भएका छन्, धेरै।
तर अक्सर वार्ता भनेको ती प्रक्रियाहरू भन्दा पनि त्यसका क्रक्स कुराहरू बुझ्ने र त्यसका होइन मान्छेको पोजिसन्सहरूलाई आइडेन्टिफाई गरेर उसका इन्ट्रेस्टहरूलाई एनालाइज गर्नु पर्यो नि, होइन?
म भन्छु हजुरलाई, अनि म भन्छु उहाँहरूले त्यसपछि लास्टमा चाहिँ उसले फर्मली हामी चाहिँ वार्ता गर्ने, उहाँहरूले जे जे कुरा भन्नुभयो त्यो सम्बोधन गरेर भन्नु त्यसै अनुसार चिठी लेख्यौँ हामीले। लास्टमा हामी औपचारिक वार्तामा बस्न सक्ने अवस्था आयौँ। 3 राउन्डको वार्ता भएको कुरा त थाहा छैन यहाँहरूलाई, वार्ता भए र वार्तामा एउटा कुरा के कुरा भयो भनेदेखि चाहिँ राजनैतिक मुद्दाहरू हामी राजनीतिक पार्टीसँग गर्छौँ, प्रक्रियागत कुराहरू तपाईँहरूसँग कुरा गर्छौँ उहाँहरूले भन्नुभएको थियो। त्यस कारण हामी प्रक्रियागत कुराहरूमा हामी बढी फोकस पायौँ, राजनैतिक विषयहरू राजनीतिक पार्टीहरूसँग गर्छौँ भनेर उहाँहरूले भन्नुभएको हो है। त्यसकारण त्यसमा हामीले मन्जुरी दिनु नपर्ने कुनै कारण छैन, ठिक छ भनेर उहाँहरूले चाहिँ राजनीतिक पार्टीसँग वार्ता गर्नुभयो। राजनीतिक पार्टीको वार्ता दुःख साथ भन्नु पऱ्यो भने चाहिँ त्यति सफल हुन सकेन, अहिले देखिरहेको छु, त्यो मैले भन्नु परेन। तर मलाई के तपाईँले जुन दुःख अथवा पछतावा भन्ने कुरा, मलाई चाहिँ दुःख के लाग्छ भने यत्रो धेरै हामीले प्रयत्न गरेर आइसकेको अवस्थामा पनि यसको परिणाम चाहिँ सार्थक हुन सकेन, त्यस अर्थमा मलाई दुःख चाहिँ लाग्छ।
बिल्कुल।
तर अझै पनि हामीले हरेस खाइसकेका छैनौँ, अझै पनि हामी निराश भइसकेका छैनौँ कि अझै पनि उहाँहरूलाई ल्याउन सकिन्छ, ल्याउन आउन चाहनुहुन्छ, आउन चाहनुभयो भने उहाँहरूले ल्याउन सक्ने अवस्था रह्यो भने हामीले त्यसको लागि तयार रहनुपर्छ भन्ने विश्वास छ।
त्यो बेला चाहिँ तपाईँहरूले उही राजनीतिक समितिले जे जे भन्यो त्यही त्यही मात्रै गर्नुभयो कि तपाईँहरूको आफ्नो विवेक पनि प्रयोग भयो तिनीहरूलाई ल्याउने कुरामा?
होइन, हामी जहिले पनि विवेक प्रयोग गरेर काम गरिरहेका छौँ। निश्चय पनि राजनीतिक दलहरू भएको पनि एउटा समितिको पनि के हामीले सहयोग
अलिकति पुच्छरले हल्लाइरहेछ पनि भन्छन् कति।
यो भन्न त भन्नलाई जे पनि भन्न सकिन्छ, लोकतन्त्रमा त्यो छुट सबैलाई छ। तथापि तपाईँलाई कुरा के भन्न चाहन्छु भनेदेखि हामीले यस्ता हाम्रा काम निर्णय गरेका छौँ जुन निर्णयमा राजनीतिक समितिका केही शीर्ष नेताहरू आफै यसमा चाहिँ हाम्रो विरोध गरेर हिँड्नु भएको छ, त्यो त हामीले भन्नु पर्दैन यी कुराहरू। त्यसकारण सबै कुरा उहाँहरूले भनेअनुसार भएका छैनन्, कति कुराहरू भयो होलान्।
तर पछिल्लो चरणमा आएर चाहिँ त्यही वैद्य समूहले अरू पोलिटिकल पार्टीको सँगका कुराहरू भन्दा पनि तपाईँतिरै फर्केर यदि निर्वाचनको मिति पछि सारिन्छ र अहिलेका मन्त्री परिषदका अध्यक्षज्यूले प्रधान न्यायाधीशको पदबाट राजीनामा दिनुभयो भने हामी निर्वाचनमा आउँछौँ भने, होइन?
यो निर्णय हामीसँग विधिवत रूपमा भन्नुभएको छैन उहाँहरूले, औपचारिक वार्तामा यी कुराहरू आएका छैनन्। यद्यपि हामीले त्यस पछाडिका जुन अनौपचारिक वार्तामा कुरा गरे ती कुराहरू आएका छन्।
तर इनिसिएट गर्दा हुन्छ होला नि त मन्त्रीज्यू, सबै विधिवत कुरा के खोजिरहनुपर्छ र?
होइन, बुझेँ, त्यो ठिकै छ। यसमा कुनै तपाईँले भनेको कुरामा असहमति राख्ने जरुरी केही पनि छैन, किनकि मुख्य कुरो जसरी समाधान गर्नु पर्यो, समाधान गर्न चाहे औपचारिक चाहे अनौपचारिक होस्, जेबाट भए पनि यसलाई समाधान गर्नुपर्ने हो। समाधान गर्नको लागि चाहिँ हामीले चाहे औपचारिक होस् चाहे अनौपचारिक गर्न सकिन्छ होला। अझै पनि हाम्रो प्रयास चाहिँ छ। अब हेरौँ,
बिल्कुल, मेरो प्रश्न पनि त्यही हो। तपाईँ जसरी चुनावको मिति सार्दा र प्रधान न्यायाधीशबाट राजीनामा दिन साथ हामी निर्वाचनमा आउँछौँ भनेर एउटा कुनै असन्तुष्ट दलहरू मिलेर भन्छन् भने त्यसलाई सम्बोधन गर्दाखेरि के बिग्रिन्छ? यदि त्यो कुरा नमान्ने हो भने, राजीनामा नदिने र मिति नसार्ने हो भने भोलि उत्पन्न हुन सक्ने सङ्कटको जिम्मेवारी अहिलेको मन्त्री परिषदले लिन्छ?
हेर्नुहोस् न, जति बेला यो सरकार फर्मेसन भयो, गठन भयो, त्यति बेला संविधानले चिनेको मान्छेलाई, चिनेको व्यक्तित्वलाई, चिनेको पदाधिकारीलाई सरकार प्रमुखको रूपमा राख्नको लागि बाधा अड्कफको आदेश जारी भएको थियो। त्यो अहिलेका आजका मितिसम्म त्यो कायमै छ।
बिल्कुल।
त्यसो भएको हुनाले संविधानले पहिचान गरेको व्यक्तिको नेतृत्वमा संविधानले पहिचान नगरेका, हामीलाई पहिचान गरेको, हामी सडकका मान्छे थियौँ, लाई ल्याएर सरकार बनाएको छ। यो माग अहिलेको अवस्था त्यति सान्दर्भिक छैन जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने जति बेला सरकार गठन भयो त्यो हुँदाखेरि चाहिँ बाधा अड्कफको आदेशमा त्यो कुरा प्रधान न्यायाधीश बहालवाला राख्नुपर्छ भन्ने कुरा आयो। किन राखियो? एकाउन्टेबिलिटीको कारण राखियो। संवैधानिक व्यवस्था बमोजिम उहाँले काहीँ न काहीँ एकाउन्टेबिलिटी अझै पनि बेयर गरिरहनु भएको छ। यद्यपि उहाँले प्रधान न्यायाधीशको कार्य सम्पादन गर्नुभएको छैन अहिले। त्यस पछाडि हामी उहाँप्रति एकाउन्टेबल भएर काम गरिरहेका छौँ। त्यस पछाडि दोस्रो कुरा के आयो भने एउटा जेन्टलम्यान एग्रिमेन्ट पनि उहाँहरूको बिचमा भएको छ, पोलिटिकल पार्टीहरू र प्रधान न्यायाधीशको बिचको। उहाँले प्रधान न्यायाधीश मन्त्री परिषदको अध्यक्ष हुन्छ भनेर खोजिरहनु भएको होइन।
तर ती केही ठुला दलले मात्रै मुलुकको सबै ठेक्का लिइदिएर सम्झौता गरे नि त,
होइन, यसलाई ठेक्का अथवा
अरू बाँकी त छुटेछन्, अहिले देखिरहेको छ।
ती कुराहरू अब ती सबै कुराहरूको कुनै अर्कै फोरममा हामी छलफल गरौँला। ती कुराहरू अहिले सायद त्यति प्रासङ्गिक र सान्दर्भिक नहोला, होइन।
तर त्यसले लार्जर लेभलमा प्रतिनिधित्व गरेको थियो जस्तो लाग्छ तपाईँलाई?
तर अहिले आएर निर्वाचनको निश्चय पनि धेरै हदसम्म लार्जर लेभलमा प्रतिनिधित्व गरेको अवस्था हो। यद्यपि सबै यसमा समेटेका छैनन्, त्यो सही कुरा हो। तथापि टु the large extent धेरै हदसम्म यसले मूल तत्काल कायम रहेको संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूको धेरै हदसम्म उहाँहरूले प्रतिनिधित्व गर्नुभएको भन्ने कुरो तपाईँ जस्तै पत्रकारले भन्नुहुन्छ भने मैले यसमा अस्वीकार गर्नुपर्ने ठाउँै छैन केही पनि। तथापि यसमा सबै समेटेको अवस्था होइन। त्यसो भएको हुनाले उहाँ एउटा संविधानप्रति एकाउन्टेबल पदाधिकारीको नेतृत्वमा भएको सरकार भएको हुनाले भोलि उहाँ राजीनामा गर्नुभयो भने अहिलेको बाधाको आदेश कायमै रहेको अवस्थामा सजिलो छैन त्यो व्यवस्था। त्यो मैले भनिदिनु पर्ने अवस्था आएन यो कुरो, सहज छैन यो कुरो। यसबाट थप राजनैतिक, संवैधानिक र कानुनी जटिलता आउँछ, कन्सिक्वेन्स अर्कै किसिमको हुनसक्छ। हेर्नुहोस्,
त्यसो भए धेरैले भन्थे कि प्रधान न्यायाधीशबाट राजीनामा दिएर अलिकति मिति सार्दाखेरि वैद्य समूहलाई समेट्न सकिन्थ्यो भने यो कति महँगो सौदाबाजी हुन्थ्यो र स्वीकार्दा हुन्थ्यो भन्ने कुरा चाहिँ तपाईँ असम्भव नै देख्नुहुन्छ।
होइन, तपाईँ यो कुरा आफै भन्नुहोस्, तपाईँ जुन फाउन्डेसनमा टेकेर यो सरकार गठन भएको छ, अर्थात् बहालवाला प्रधान न्यायाधीशको नेतृत्वमा सरकार गठन हुनुपर्छ भनेर यस्तो अभ्यास अरू मुलुकमा पनि विगतमा भएको थियो। त्यही अभ्यासलाई हामीले बरो गरेर आएका छौँ। संविधानले पहिचान गरेको व्यक्तिको नेतृत्वमा सरकार हुनुपर्छ भनेर गरेको हो।
होइन, म त्यो प्रोसेसमा अहिले जान्न, त्यसभित्रका अरू धेरै आर्गुमेन्ट्सहरू अहिले पनि गरिरहेछन्, म रेलेभेन्ट ठान्दिनँ, कतिले त्यो शक्ति पृथकीकरणको कुराहरू गर्छन्, म त्यतापट्टि नजाउँ।
तर उहाँले राजीनामा गर्नुभयो भने हजुर
बेसिकली मेरो क्वेसन के हो भने तपाईँलाई म रेफरेन्स दिन्छु। हिजो बाबुराम भट्टराईको नेतृत्वको मोर्चाले 40 बुँदे माग पाखा लगाइदिँदाखेरि यो मुलुकले 16,000 मान्छेले ज्यान गुमाए, यत्रो धेरै भौतिक संरचनाहरू नष्ट भए। भोलि फेरि प्रधान न्यायाधीश पदबाट राजीनामा नदिएका कारण अथवा मिति नसारेका कारण मात्रै पनि फेरि यो मुलुक त्यही पुरानो बाटोमा अथवा त्यही पुरानो चक्रमा गएर देश चाहिँ त्यो कन्फ्लिक्टमा फस्न सक्ने सम्भावना पनि त रहन्छ नि। त्यतिखेर यो जिम्मेवारी कसले लिन्छ?
त्यो शक्ति पृथकीकरणको कुराहरू गर्छन्, म त्यतापट्टि नजाउँ। बेसिकली मेरो क्वेसन के हो भने तपाईँलाई म रेफरेन्स दिन्छु। हिजो बाबुराम भट्टराईको नेतृत्वको मोर्चाले 40 बुँदे माग पाखा लगाइदिँदाखेरि यो मुलुकले 16,000 मान्छेले ज्यान गुमाए, यत्रो धेरै भौतिक संरचनाहरू नष्ट भए। भोलि फेरि प्रधान न्यायाधीश पदबाट राजीनामा नदिएका कारण अथवा मिति नसारेका कारण मात्रै पनि फेरि यो मुलुक त्यही पुरानो बाटोमा अथवा त्यही पुरानो चक्रमा गएर देश चाहिँ त्यो कन्फ्लिक्टमा फस्न सक्ने सम्भावना पनि त रहन्छ नि। त्यतिखेर यो जिम्मेवारी कसले लिन्छ?
यहाँ सुन्नुहोस्, तपाईँले जसरी अहिले सजिलैसँग भन्नुभएको छ त्यस्तो अवस्था होइन, यस्तो हुनु हुँदैन।
म पनि चाहन्न, तर
र मैले यो पनि के म एउटा भन्छु, अझै पनि समय भड्किसकेको छैन, उहाँहरूले निर्वाचन प्रक्रियामा आउनुपर्छ भन्ने मेरो हार्दिक उहाँहरूप्रति अनुरोध पनि हो। एक पहिलो।
त्यो हो र। तर निर्वाचन आयोगको कार्यक्रम तालिका त तपाईँलाई थाहा होला, जानकारी होला होइन?
दोस्रो कुरो होइन, ठिक छ, ठिक छ, होइन, अब समय हामीसँग धेरै चाहिँ छैन, अब चाहिँ हतार गर्नुपर्ने अवस्था चाहिँ छ,
हामी त गुज्रिसक्यौँ होइन समयको हिसाबले। एक हप्ताभन्दा बढी सार्न सक्दिनँ भनेर निर्वाचन आयोगले सारिसकेको हो।
होइन, सारिसकेको अवस्था हो, त्यसकारण
समानुपातिकमा पर्ने दलहरू दर्ता भइसके, आज भोलि सबै राजनीतिक दलहरूले उम्मेदवार घोषणा गरिसक्नुपर्छ।
गर्न सक्नुपर्छ, त्यो ठिक हो,
वैद्य उही वार्ता गर्ने भने फेरि एकचोटि गरौँ मात्रै भनिरहेछ।
होइन, ठिक छ, त्यो आफ्नो ठाउँमा। अझै पनि के छ भने सम्भावना असम्भव भइसकेको अवस्था चाहिँ होइन, अझै पनि छ, त्यो गर्न सकिन्छ।
बिल्कुल
तर उहाँहरूको प्रतिबद्धता हुनु पर्यो, मङ्सिरको निर्वाचन आउन सक्ने प्रतिबद्धता हुनु पर्यो। निर्वाचन सार्नका लागि, निर्वाचन बिथोल्न लागि हुने हो भने त्यसको वार्ताको पनि केही अर्थ चाहिँ छैन। त्यो कुरा चाहिँ बुझिदिनु पर्छ तपाईँले। किन भन्नुहुन्छ भने निर्वाचन हुनुपर्छ, निर्वाचनमा जान लागिरहेको अब मुलुकलाई यो वातावरण, यो जुन माहौल क्रिएसन भएको अवस्थालाई फेरि यसलाई चाहिँ अहिले चाहिँ गतिरोध गरेर यसलाई यहीँ अन्त्य गरेर फेरि अर्को निर्वाचनको प्रक्रियामा हामी लाग्यौँ भने that will be never ending process. अरू थपै माग, अरू पक्षका पनि माग थपिन सक्छन्, अनि एउटा पक्षलाई हामी एउटा प्रभाव ल्याउँछौँ, अर्को पक्ष अर्कोतिर जान सक्छ। कहिले सकिन्छ कुरो? देशमा निर्वाचन नगर्ने कि देशमा जनप्रतिनिधिमूलक सरकार गठन नगर्ने, यो जरुरी छैन।
होइन, त्यो होइन, सम्भवतः यी कुराहरू बुझेरै होला अहिले धेरै नागरिक समाज अथवा धेरै बुझ्ने मान्छेहरूलाई सुन्यो भने चाहिँ हामी संविधान सभाको निर्वाचन गर्दैछौँ, यो अरू विषय अरू संसदको निर्वाचन जस्तो थिएन। त्यसकारण पनि सङ्ख्याका हिसाबले तपाईँ जे भन्नुहोस्, तपाईँले अघि विश्लेषण गर्नुभयो कि लार्जर लेभलमा भनेर, तर तपाईँले जानकारी गराउँ कि अघिल्लो संविधान सभामा 90वटा सभासद अहिलेको एउटा राजनीतिक दलसँग थियो, वैद्य समूह जो तपाईँहरूसँग निर्वाचनमा आउँदिन भनिरहेछ, उसँग 90जना सभासदहरू थिए।
त्यसमा हामीले अन्यथा भनेकै छैनौँ हामीले, त्यसैले त उहाँलाई हामीले धेरै नै हामीले
होइन, मेरो प्रश्न के हो भने धेरै मान्छेहरू अहिले पनि भन्छन् कि ठिकै छ त, अहिलेका मन्त्री परिषदका अध्यक्षज्यूले प्रधान न्यायाधीशबाट राजीनामा दिँदा यो मुलुकमा आकाश खस्छ र निर्वाचन उनीहरूले उनीहरूको बोली राखिदिनको लागि 2-4 दिन पछि सार्दाखेरि यो मुलुकमा निर्वाचन हुन्छ र ती असन्तुष्ट दलहरू आउँछन् भने त ठिकै छ नि, यो डिटेल भएको प्रोसेसलाई हामी रेलमा ल्याउँथ्यौँ भनेर भन्ने एउटा आम भनाइ पनि छ।
होइन, त्यो तर्क गर्न सकिन्छ, त्यो तर्कको लागि चाहिँ उहाँहरूको तर्कको लागि म सम्मानै गर्न सक्छु, यसो केही छैन। तर के यहाँले भनेको यही प्रश्न तपाईँसँग तेर्स्याउँछु, अहिले निर्वाचनको प्रक्रिया आएर करिब करिब 50 दिनको अगाडि हामी आइपुगेका छौँ।
हजुर,
कि 50 दिन उहाँले राजीनामा नदिँदैमा आकाशै खसिहाल्छ? खस्दैन। हामीले खोजिरहेको छौँ के छ भने संविधानले पहिचान गरेको व्यक्तित्वको नेतृत्वमा सरकार होस् भन्ने चाहेका थियौँ हिजो भने, त्यही अनुसार सरकार गठन भएको हो। तसर्थ उहाँ प्रधान न्यायाधीश हुनु र नहुनुमा चाहिँ धेरै फरक पर्छ, राजनीतिक रूपमा, संवैधानिक रूपमा, कानुनी रूपमा।
म सजिलो बनाइदिन्छु मन्त्रीज्यूलाई। त्यसो भए अब उच्च स्तरीय राजनीतिक संयन्त्रले चाहिँ ठिकै छ, अब तपाईँले राजीनामा दिइदिनुहोस् प्रधान न्यायाधीशबाट र मिति पनि सारौँ भनेर तिनले सहमति गरे भने चाहिँ हुन्छ
म तपाईँलाई एउटा कुरा भनौँ, अहिलेको अवस्थामा यति अगाडि बढिसकेको छ प्रक्रिया, अहिले उहाँहरूले त्यो सिफारिस गर्नु होला जस्तो मलाई लाग्दैन। उहाँहरू धेरै जिम्मेवार हुनुहुन्छ, उहाँहरू धेरै देश बुझेको मानिस हुनुहुन्छ, यो मुलुकप्रति उहाँहरूको ठुलो योगदान छ। त्यस्तो किसिमको केटाकेटीपनाको इम्याचुर डिसिजन उहाँहरूले गर्नु जस्तो मलाई लाग्दैन। पहिलो कुरो। गरिहाल्नुभयो भने पनि सरकारले यसो विचार गर्नुपर्ने हुन्छ, सरकार त्यति सजिलैसँग यो गरेर जस्तो लाग्दैन, मलाई लाग्दैन। सरकारले एउटा अठोट साथ अगाडि बढिसकेको छ, त्यसकारण यसमा सरकार पछि हट्न सक्ने अवस्था छैन।
हो र?
हो, हामी एउटा प्रक्रियामा अगाडि बढिसकेका छौँ, यो प्रक्रियाले लजिकल इन्ड हुनुपर्छ।
त्यसो भए उच्च स्तरीय राजनीतिक समिति अथवा यो राजनीतिक दलहरूले, यो संयन्त्रले चाहिँ हामीले चाहिँ निर्वाचन सार्नुपर्ने अवस्था देख्यौँ, वैद्यलाई ल्याउनलाई सार्नै पर्ने भयो भनेर भन्यो भने तपाईँहरूको सरकार रहन्छ कि रहँदैन?
उहाँहरूले त्यस्तो निर्णय गर्नुहुन्न, म त्यो कल्पनै गर्दैन।
2-3 दिन अगाडि मात्रै समाचार आयो कि माओवादी शीर्ष प्रचण्ड लगायत केही नेताहरू बसेर वैद्य समूहका केही मान्छेहरू बसेर सरसल्लाह गरे अरे, अनि निर्वाचनको मिति सार्ने भन्ने कुरा भएको भोलिपल्ट वैद्य समूहले ल हामी वार्तामा आउँछौँ भनेर भन्यो।
उहाँहरूले मलाई जहाँसम्म बुझेको छु, मैले जहाँसम्म मलाई जानकारी आएको छ, जहाँसम्म यो कुरा एउटा चाहिँ हामीलाई आएको छ, इन्फर्मेसन आएको छ, यो मङ्सिर 4 निर्वाचनमा उहाँहरूले प्रक्रियामा ल्याउने किसिमबाट वार्ता गर्नुभएको छ र उहाँहरू 4 दलीय अथवा 5 दलीय संयन्त्रबाट मङ्सिर 4 को निर्वाचनलाई अन्यथा हुने गरी निर्णय गर्नुहुन्छ भन्ने म कल्पना गर्न सक्दिनँ।
म यसलाई ठुलो सौभाग्य मान्छु। आज सरकारका प्रवक्ता मेरो टेबलमा हुनुहुन्छ। यो धेरै आम शङ्का हो धेरै मान्छेलाई। मलाई त्यसो भए भनिदिनुहोस् कि अब यो ठुला राजनीतिक दलहरू अथवा यो उच्चस्तरीय राजनीतिक संयन्त्र जुन छ, जोसँगको सम्झौता अनुसार यो सरकार बन्यो, अब त्यो संयन्त्रले चुनावको मिति सार्नै पर्ने भयो भनेर भन्यो भने पनि यो सरकार चुनावको मिति सार्ने अवस्थामा छैन।
उहाँहरूले त्यस्तो किसिमको अपरिपक्व र जो चाहिँ एउटा यस्तो किसिमको एउटा निर्णय गर्नुहुन्छ भने म कल्पना गर्दिनँ। त्यो निर्णय गर्नुहुन्न उहाँहरूले। कुनै पनि नेतालाई ल्याएर तपाईँ यहाँ आएर सोध्नुहोस्, उहाँहरूले त्यस्तो निर्णय गर्नुहुन्न। त्यस कारण जुन निर्णय गर्दै गर्नुहुन्न त्यसमा निर्णयको मैले जवाफ दिनु पर्ने आवश्यक पर्दै परेन।
तर मन्त्रीजी, यो मुलुकमा धेरै अकल्पनीय घटनाहरू भएका छन्, जनताहरू साक्षी छन् र आजसम्मको परिदृश्यहरू विश्लेषण गर्ने मान्छेहरू पनि छन्, स्वयं राजनीतिक विश्लेषकहरू पनि भन्छन्। ती कुराहरूलाई पनि छोडिदिउँ। तर अहिलेको एउटा परिस्थितिलाई यदि म एउटा पत्रकार मैले विश्लेषण गरेर भने, यदि कुनै सम्भावना भोलि त्यो उच्चस्तरीय राजनीतिक संयन्त्रले चुनावको मिति सार्ने कुरा लिएर आयो भने सरकारले कसरी रियाक्ट गर्छ?
त्यस्तो किसिमको क्याटेगोरीपना कुरा निर्णय होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, कल्पनै गर्दैन, मैले धेरै दोहोऱ्याएर तेह्राएर भनिसकेको छु। भनिहाल्यो भने पनि सरकारले एउटा प्रारम्भ गरेको प्रक्रियाले आफ्नो कोर्स लिन्छ,
यसलाई यसरी बुझौँ कि यो सरकार मङ्सिर 4 मा चुनाव गराएरै छाड्ने पक्षमा छ।
गर्ने हुनैपर्छ। संविधान बमोजिम जनप्रतिनिधिमूलक सरकार गठन गर्नुपर्छ। संविधान बमोजिम संविधान सभाले एउटा आफ्नो काम प्रारम्भ गर्नुपर्छ। यो संविधान बमोजिम जनप्रतिनिधि नभएको सरकार शासन व्यवस्था गर्नु हुँदैन। हामी जस्ता सडकका मान्छेलाई ल्याएर लामो समयसम्म सरकार राख्नु हुँदैन। तसर्थ छैन।
हामीलाई बस्ने इच्छा छैन।
एउटा हाम्रो एउटा ऐतिहासिक रूपमा एउटा जिम्मेवारी आयो भन्ने कुरा हो, त्यो एउटा चाहिँ गर्न प्रारम्भ गऱ्यौँ, लाग्यौँ, अलग आफ्नो ठाउँमा छ। तर जनप्रतिनिधि नभएको सरकारबाट शासन व्यवस्थामा लामो समयसम्म सत्तामा टाँसिएर बस्नु हुँदैन। तसर्थ संविधान सभाले यो एउटा आफ्नो कोर्स लिनुपर्छ। अब दुःखसाथ भन्नु पर्यो हुन्छ, विगतमा संविधान सभाले संविधान बनाउन सकेन। र दोस्रो कुरो, शासन व्यवस्था गर्ने, शासनमा सत्तामा बस्नेहरू चाहिँ जनप्रतिनिधि हुनुपर्छ, उनको एकाउन्टेबिलिटी काहीँ न काहीँ हुनैपर्छ, जनताप्रति हुनैपर्छ। त्यस्तो नभएको सरकारलाई धेरै दिनसम्म राख्नु हुँदैन सत्तामा।
होइन, तर त्यति भएर पनि यो सरकारले कति न्याय गर्न सक्यो भन्ने प्रश्नहरू छन्। विवादहरू, विवादित केही कामहरू गरि नै रह्यो भन्ने कुराहरू पनि छन्। जस्तो अब कसरी हुन्थ्यो वैद्यलाई ल्याउनु पर्थ्यो भन्ने एउटा तर्क छ।
हाम्रो प्रयास, होल प्रयास हाम्रो त्यसमा रहेको हो।
इभन सेना
हामीले प्रयासै नगरेको भए तपाईँले त्यो कुरा भन्न सक्नुहुन्थ्यो। हामीले हरसम्म प्रयत्न गऱ्यौँ हामीले।
होइन, तर पछि आएर उसले फालेको दुईटा कार्ड त यस्तो सहजै लाग्यो मान्छेलाई कि प्रधान न्यायाधीशको पदबाट राजीनामा दिन र एक हप्ता म्याद सार्दिन कति नै फरक पर्थ्यो र भन्ने आम टिप्पणी पनि थियो। ठिकै छ, यसपछि नफर्कौँ, त्यही कुरामा धेरै डिबेट नगरौँ मन्त्रीजी। मलाई अर्को चाहिँ मलाई फेसबुकमा मेरा धेरै दर्शक श्रोताहरूले प्रश्न उठाउनु भएको थियो कि सरकार चाहिँ सेना परिचालनको कुरामा पनि विवादित भयो। अहिले सेनाको अवस्था भनेको सरकार पहिले दरबार राजदरबारसँग पनि सम्बन्ध विच्छेद भएको अवस्था, कटवाल प्रकरण भोगेको सेना, माओवादी लडाकुलाई आफूमा समायोजन गरेको सेना, त्यो आज चुनावका लागि अथवा चुनावका नाममा त्यो सेना बाहिर निस्कियो भने, तपाईँले चुनावमा प्रयोग गर्नुभयो भने र यो मुलुकमा त्यो चुनावले हिंसा ल्यायो भने चुनाव सकिन साथ त्यो सेना फेरि ब्यारेकमा फर्किन सक्छ भन्ने विश्वास कति छ तपाईँहरूलाई?
तपाईँलाई एउटा कुरा स्पष्ट गर्न चाहन्छु, 64 सालको निर्वाचनलाई बिर्सने हो भने त्यति बेला चाहिँ एउटा विशेष प्रक्रिया, विशेष परिस्थितिको कारणले हामीले सेनालाई परिचालन गरेनौँ। त्यसबाहेक मलाई एउटा मात्रै निर्वाचन देखाइदिनुहोस् जहाँ सेनाको कुनै न कुनै रूपमा परिचालन नभएको अवस्था देखाउनुहोस्। चाहे 56 भन्नुहोस्, चाहे 51 भन्नुहोस्, चाहे 48 भन्नुहोस्, चाहे पञ्चायतकालीन निर्वाचन भन्नुहोस्, जहाँ पनि जब हामी निर्वाचन गर्छौँ भने त्यति बेर सेनाको कुनै न कुनै रूपमा परिचालन हुन्थ्यो।
तर म एउटा
फरक के थियो भने विगतमा सेना परिचालन गर्न अहिले जस्तो संवैधानिक कानुनी प्रक्रिया पुरा गर्नु जरुरी पर्दैन थियो।
सेना एउटा कुनै किसिमको एउटा उसमा अधीनमा रहेको त्यति बेला सजिलैसँग हुन्थ्यो। अहिले के छ, सेनालाई डेमोक्रेटाइजेसन गर्ने प्रोसेसबाट हामीले संसदको मातहतमा ल्याएको कारणबाट सरकारले परिचालन गर्दाखेरि केही अलिकति प्रक्रिया पुऱ्याउनु हुन्छ, त्यसकारण यो हल्लाखल्ला बढी भएको मात्रै हो। सेनालाई परिचालन गरेको अर्थ चाहिँ भोलि सेना नै सडकमा आएर हिँड्ने त होइन। यो सेनालाई पनि हामीले सुरक्षाको अङ्गको एउटा युनिफाइड रूपमा लिएर आएर सिभिलियन एउटा आदेशमा, सिभिलियन निर्देशनमा यसलाई अगाडि यसलाई चाहिँ ल्याउने प्रक्रिया मात्रै हो।
तर
सेना परिचालन गर्ने भनेर हामीले चाहिँ भोलि चाहिँ यहाँ चाहिँ कबाज खेल्न चाहिँ सडकमा आएर चाहिँ सेनाहरू चाहिँ आएर चाहिँ सबै काम पुलिसले गर्ने काम सेनाले गर्ने कुरा होइन,
त्यो त तपाईँले मन्त्रीज्यू, त तपाईँले सोचिदिनु भयो अथवा तपाईँको सरकारले सोच्यो।
होइन। र यो पनि भन्छु म,
तपाईँ एउटै चुनाव, मैले 64 सालको एउटा चुनाव राख्दाखेरि पनि त काफी हुन्छ होला नि, त्यो पनि शान्तिपूर्वक त भएकै थियो, भलै धेरै उम्मेदवारहरू गाउँमा पुग्न सकेनन्, माओवादीको दबदबा थियो, तर
त्यति बेर हामीले त्यति बेर अरू सुन्नु, त्यति बेर हामीले म्यादी प्रहरी चाहिँ धेरै हामीले बढाएका थियौँ त्यति बेर। अहिले हामी म्यादी प्रहरीलाई ज्यादै कम गर्न खोजिरहेका थियौँ। हामी चाहन्थ्यौँ म्यादी प्रहरी ल्याउनै पर्ने अवस्था नहोस्, त्यति हुँदा पनि ल्याउनु पर्ने अवस्था आयो।
तर
किन भन्नुहुन्छ भने हामीसँग भएको सेना र प्रहरीको, सशस्त्र प्रहरी र जनपद प्रहरीको सङ्ख्या त स्पष्ट छ, फेरि 100% सबै चाहिँ बाहिर जान सक्ने अवस्था छैन। दोस्रो कुरो के छ भने हामीसँग यस्ता केही स्मारकहरू छन्, यस्ता केही यस्ता चाहिँ संरचनाहरू छन्, भौतिक संरचना, उदाहरणलाई भन्नुहोस् एयरपोर्टहरू, उदाहरणलाई भन्नुहोस् सरकारी कार्यालयहरू, टेलिभिजन अफिसहरू अथवा भनौँ रेडियो नेपाल जस्ता संस्थाहरू अथवा त्यस्तै अरू पनि यस्ता चाहिँ कार्यालयहरू छन् जहाँ सुरक्षा रहनुपर्ने अवस्था हुन्छ निरन्तर। त्यसको लागि हामीले त्यो काम सेनालाई दिएका छौँ। त्यसपछि हिजो पनि निर्वाचनको खास गरी चाहिने मतपत्र छाप्ने र त्यो ढुवानी गर्ने काम सेनाले गरेको थियो। चाहे 48 भन्नुहोस्, चाहे 51 भन्नुहोस्, चाहे 56 भन्नुहोस्, हामी त्यो काम त्यसको लागि दिएका छौँ। त्यस पछाडि स्ट्राइकिङ गर्ने अब यस्तो मोबाइल फोर्सको रूपमा काम चाहिँ हिजो चाहिँ सेनालाई दिएको थियो, अहिले पनि हामी त्यही काम दिने हौँ। त्यसकारण त्यो सेना परिचालन विगतमा पनि सेनाको कुनै कुनै रूपमा प्रयोग भएकै थियो। यसपालि चाहिँ हामीले सेना परिचालन गर्ने जो हौवा जुन मिडियाबाट आइरहेको छ त्यो चाहिँ अलिकति फरक किसिमको आएको छ।
तर यस्तो छ नि अलिअलि, तर अब वैद्य समूहहरू चाहिँ चुनाव बिथोल्छु भनेर भनिरहेछ, अलिअलि अशान्ति भयो भने ठोक्न सकिन्छ भन्ने आशय पनि होला सरकारको, होइन भने उहाँहरू किन यति त्रसित हुनुभयो त?
त्यसो होइन, त्यसो होइन,
संविधान शान्ति, बृहत शान्ति सम्झौताको मर्म अनुसार चाहिँ संविधान सभाको चुनावमा सेना परिचालन नगर्ने भन्ने थियो, त्यसकारण अहिले सेना परिचालन गर्यो सरकारले भनेर संयुक्त राष्ट्रसङ्घलाई पत्र पठाएको छ, होइन?
ठिक छ, त्यो पठाउनु भएको छ, त्यसमा मलाई के भन्नु पनि छैन। त्यो अब उहाँहरू पनि जिम्मेवार हुनुहुन्छ, कुनै पर्सपेक्टिभबाट कुन कोणबाट पठाउनु भयो उहाँहरू जान्ने कुरा हो। यसमा त्रसित हुने कसैले पनि छैन, जरुरी छैन।
तर यस्तो यस्तो पनि हुनसक्छ नि त, अथवा त्यो जो चुनाव भाँड्छु भनिरहेको थियो ऊ त्रसित हुने अनि अरू बाँकी जो चुनावमा जान्छु भन्ने उनलाई चाहिँ यिनलाई लट्ठी लाएर पनि हामी चुनावमा जान सक्छौँ भन्ने एउटा किसिमको आत्मविश्वास चाहिँ हो। त्यस्तो
त्यस्तो किसिमको त उहाँहरूले कुन पर्सपेक्टिभबाट गर्नुभएको त्यो कुरो चाहिँ उहाँहरू सोध्नुपर्ने कुरा हो।
उहाँहरूलाई सोध्नु।
तर मलाई त्यस्तो किसिमले उहाँहरूले त्रसित गरेर एउटा आतङ्क फैलाएर यसरी बिथोल्छु भन्ने कुरा म कल्पना गर्न सक्दिनँ, किनभने उहाँहरू जिम्मेवार हुनुहुन्छ, धेरै परिपक्व नेताहरू हुनुहुन्छ त्यहाँभित्र।
धेरै मान्छेहरू के भन्छन् भने अक्सर धेरै मुलुकहरूमा यस्तो अवस्थामा गरिएका चुनावहरूले शान्ति दिने भन्दा पनि बरु हिंसा जन्माउने, अरू अरू सङ्कटतिर मुलुकहरू लाने गरेको धेरै केसहरू छन्।
जस्तो जस्तो
हामी चाहँदैनौँ त्यस्तो, तर त्यस्तो परिस्थिति भयो भने भोलि सेना मूलभूत रूपमा कुनै पनि मुलुकको आन्तरिक सुरक्षाको अन्तिम शक्ति त सेना नै हो, त्यो सेना ब्यारेकमा नफर्किने अवस्था आउन सक्छ। धेरै मान्छेहरू के भन्छन् भने अक्सर धेरै मुलुकहरूमा यस्तो अवस्थामा गरिएका चुनावहरूले शान्ति दिने भन्दा पनि बरु हिंसा जन्माउने, अरू अरू सङ्कटतिर मुलुकहरू लाने गरेको धेरै केसहरू छन्।
जस्तो जस्तो
हामी चाहँदैनौँ त्यस्तो, तर त्यस्तो परिस्थिति भयो भने भोलि सेना मूलभूत रूपमा कुनै पनि मुलुकको आन्तरिक सुरक्षाको अन्तिम शक्ति त सेना नै हो, त्यो सेना ब्यारेकमा नफर्किने अवस्था आउन सक्छ।
त्यस्तो हुन सक्दैन। सेना निश्चित अवधिको लागि हामीले चाहिँ प्रयोग गर्ने निर्णय गरेर चाहिँ हामीले सिफारिस गरेका छौँ। राष्ट्रबाट त्यो आदेश भएको छ। निर्वाचनको अवधि भएर भनेका छौँ हामीले। निर्वाचनको अवधि भनेको कहिले हो भन्दाखेरि चाहिँ निर्वाचन घोषणा भएको मितिदेखि निर्वाचनको अन्तिम परिणाम नभएसम्मको लागि बढीमा 120 दिनको अवधि हो। 120 दिनको अवधिमा पनि हाम्रो धेरै चाहिँ हामीले भुक्तान भइसकेको छ। अब निर्वाचनको दिन आउनलाई करिब 40-50 दिन बाँकी छ। त्यसपछि निर्वाचनको अन्तिम परिणाम आएपछि यो स्वतः निर्वाचनको अवधि अन्त्य हुन्छ। त्यसपछि सेना एक सेकेन्ड पनि ऊ फिल्डमा बस्न पाउँदैन, ऊ ब्यारेक फर्क्नुपर्छ। कसरी यो आउन सक्छ अवस्था?
किन आउँछ भने, आउन सक्छ भने विश्लेषण गरिरहेको छु कि दल र नेताप्रति यसै पनि नागरिकहरू नकारात्मक छन् कि त्यति धेरै पोजिटिभ, हैरान भए, यति यति भयो नेता र दलसँग भन्छन्। यही बेलामा अब न्यायालय र प्रशासक, पूर्व प्रशासकहरूको सरकारले पनि चुनावका नाममा द्वन्द्व बढाइरहेको केस हामी देखिरहेछौँ। द्वन्द्व बढायो भन्ने आम टिप्पणी छ। भनेपछि देशमा कुनै न कुनै त शक्ति आउनु पर्यो, त्यो भनेको सायद सेनै होला यो देश थाम्ने त
होइन, कसैको त्यो आकाङ्क्षा होला, कसैको त्यसो गरिदियोस् हुन्छ गरिदियोस् भन्ने कसैको एउटा कल्पना होला, तर त्यो आकाङ्क्षा कल्पना पुरा हुन सक्दैन। यो सरकारले पनि त्यस्तो किसिमको द्वन्द्व बढाउने काम गरेर जो काम गरेको होइन, द्वन्द्व अन्त्य गर्नको लागि गरेको हो। जबसम्म हामीले संविधान सभाबाट संविधान निर्माण गर्ने कार्य पुरा गर्न सक्दैनौँ, जबसम्म जनप्रतिनिधिमूलक सरकार मुलुकमा स्थापित हुँदैन, त्यस बेलासम्म मुलुकमा द्वन्द्व पनि अन्त्य हुँदैन, पिस प्रोसेसले पनि सार्थक र लजिकल इन्ड पाउन सक्दैन। त्यसैको लागि हामी प्रयत्न गरिरहेका छौँ। हामी चाहन्छौँ सबै संविधान सभाको निर्वाचनमा आइदिनुहोस्, निर्वाचनमा भाग लिइदिनुहोस्। हामी अहिले तटस्थ छौँ। यो मुलुकको इतिहासमा निर्वाचनको प्रयोजनको लागि हामीभन्दा तटस्थ सरकारको सरकार बन्न सक्दैन, हामीभन्दा पारदर्शक सरकार बन्न सक्दैन। किन भन्नुहुन्छ भने विगतमा त सरकारले चाहिँ सरकारमा कुनै न कुनै पार्टी सरकार हुन्थे, उनीहरू आफै उम्मेदवार हुन्थे, उनीहरू आफै एउटा मतदान केन्द्रमा जान्थे। एटलिस्ट अहिलेका मन्त्रीहरू त कमसेकम एउटा झन्डा हल्लाएर निर्वाचनमा गइरहेका छैनन्।
होइन। त्यसका अरू इन्ट्रेस्टिङ पक्षहरू छन्, पक्का हो, पक्का हो।
त्यसो अवस्थामा
मलाई एउटा कुरा भनिदिनुहोस्, फेरि सेनाकै कुरा, अस्ति पनि सेनाले सिंहदरबार, जेल, सार्वजनिक सङ्घ संस्थाहरूमा त खटिरहेकै हो, सीमामा पनि खटिरहेकै हो। अब अहिले सेना
अहिले त प्रहरीको अधीनमा छ, प्रहरीको उसमा छ।
तर
अहिले सेना ब्यारेकभित्र छ,
त्यति धेरै ब्यारेक भनेको कहीँ उनीहरूको आफ्ना क्षेत्रहरू छैन, सिंहदरबारभित्र सेना छैन, सिंहदरबारको त सेना छ जस्तो लाग्छ मलाई, होइन?
सेना त्यहाँभित्रै ब्यारेक छ।
सो होइन, जहाँ ब्यारेकहरू छन्, मैले भन्न खोजेको के हो भने धेरै मान्छेहरूको टिप्पणी के छ भने अस्तिसम्म छानामा बसेर सुरक्षा दिने तिनै सेना, तिनको पनि निश्चित तलब छ, भत्ता छ, आफ्ना तरिकाहरू छन् नि।
हजुर हजुर निश्चय
अस्ति छानामा बस्दासम्म उसलाई एक्स्ट्रा पैसा चाहिएको थिएन। अहिले तपाईँले निर्वाचनमा परिचालन गर्ने भन्ने बित्तिकै कति अर्ब माग्यो सेनाले,
मागेको के अरू मागेको छ त्यसलाई चाहिँ यति नै भन्ने कुरा भएन, त्यति मागेको छ उसले। अब होइन, सुन्नुहोस् न, अब सेनाहरू पनि अब फिल्डमा हिँड्नुपर्ने हुन्छ।
त्यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ? त्यति धेरै खर्च लाग्छ।
त्यसकारण जसरी अरू राष्ट्र सेवकहरूले एउटा त्यसरी काजमा खटिँदाखेरि भत्ता, एक्स्ट्रा भत्ता पाउने हुन्छ, त्यसरी भत्ता उनले दाबी गरेका हुन्। त्यो आफ्नो आफ्नो किसिमको सैनिक नियमावली होला, त्यसको प्रक्रिया होला, त्यसअनुसार आफूले कानुन बमोजिमको दाबी गरे भने त्यसलाई अन्यथा भन्नु मिल्दैन हामीले।
ए
किन भन्नुहुन्छ भने त्यहाँभित्र पनि एउटा चाहिँ सर्टेन सुविधा पाउन सक्ने सैनिक ऐन नियमावली व्यवस्था भएको छ। त्यसै आधारमा कुनै ठाउँ टेकेर उहाँहरू आउनुभएको
कि तपाईँले भने जस्तै यति धेरै निर्वाचनमा 64 बाहेक अरू कुनै सरकारका लागि हामीभन्दा अरू विकल्प रहेनछ, त्यसकारण यो चुनावमा अरूले दिनुहुन्छ भने हामीले किन दिनु हुँदैन भनेर दुवोको त होइन सेनाले।
त्यसरी होइन, त्यसरी होइन। एउटा कुरा यहाँलाई के स्पष्ट गर्न चाहन्छु भने जुनसुकै लोकतान्त्रिक मुलुकमा पनि निर्वाचन हुँदाखेरि एउटा एकैचोटि धेरै सुरक्षा अङ्गलाई परिचालन गर्नुपर्ने अवस्था भएको हुनाले निर्वाचनको लागि मात्रै भनेर पुलिसहरू जो एउटा चाहिँ राखेको हुँदैन। त्यो सङ्ख्याको पुलिसहरू धेरै अधिकांश लगभग सबै मुलुकहरूमा निर्वाचनको प्रयोगलाई कुनै न कुनै रूपमा आर्मी प्रयोग हुन्छ। तर फरक के छ भने हाम्रो जस्तो चाहिँ मुलुकमा चाहिँ अलिकति निर्वाचनमा गर्दाखेरि सेना परिचालन गर्दाखेरि केही संवैधानिक प्रक्रिया पुर्याउनु पर्ने हुन्छ भने कैयौँ मुलुकमा सरकारको कमान्डर सिधै हुन्छ, सरकारले आफै प्रयोग गर्छ।
मलाई इन्ट्रेस्टिङ लागेको छ, तपाईँ त लामो प्रशासक पनि, पूर्व प्रशासक, अलिकति सरकारी काम कारबाहीतिर जाउँ, कस्तो लागिरहेको छ सरकारी मन्त्रीको यो 7 महिना?
हेर्नुहोस्, हिजो पनि हामी कुनै कुनै रूपमा सरकारी प्रशासनमा संलग्न भएका मान्छे हौँ, यो प्रक्रियामा रहेका थियौँ हामीले गभर्नेन्स प्रक्रियामा, गभर्नेन्सको प्रक्रियामा। तर हिजोको र आजकोमा हामीले हाम्रो जिम्मेवारी फरक ढङ्गको भएको छ। हिजो हामी बहुत प्रोफेसनल भएर काम गरेका थियौँ भने अहिले हामी मोर प्रोफेसनल भएर काम गर्न सक्ने अवस्था छैन। धेरै ठाउँमा दबाब समूहहरू छन्, लबीहरू छन्, ती लबीहरूको दबाब समूहहरूको कुरा सुनिदिनु पर्ने हुन्छ हामीले, जुन हिजो चाहिँ हामीले कमै सुन्थ्यौँ।
हिजो हामी प्रोफेसनली हामी डिसिसन गर्थ्यौँ
त्यतिखेर पनि त मन्त्रीहरूको असाध्यै धेरै दबाब हुन्थ्यो होला। एउटा मन्त्री आउने बित्तिकै मन्त्रालयबाट फालिदिएर अर्को मन्त्रालय हुत्याइदिन्थे।
होइन। मन्त्रीहरूको दबाब आफ्नो ठाउँमा हुन्थ्यो, तर मन्त्रीको दबाबलाई हामी व्यवस्थापन छुट्टै ढङ्गले गर्थ्यौँ। हाम्रो कानुनले, हाम्रो नियमले, हाम्रो परम्पराले यो कुरा गर्नुहुन्छ, यो कुरा गर्नु मन्त्रीज्यू, अब नगर्ने काम कसरी गर्न सक्छौँ भनेर हामी त्यसलाई सहज ढङ्गले सजिलैसँग व्यवस्थापन गर्न सक्थ्यौँ। तर अहिलेको हाम्रो चाहिँ जिम्मेवारी अलिक फरक छ।
मन्त्रीज्यू, तथ्यहरू छन्, कति सचिवहरूलाई अतिरिक्त समूहमा लगेर थन्काइदिएको, एउटा एक्सपर्टिज भएर एउटा मन्त्रालयमा उसको एक्सपर्टिज गेन गरेको मन्त्रालयमा एउटा कुनै घुसिया मन्त्री आएर अर्को कुनै मन्त्रीमा हुत्याइदियो, मन्त्रालयमा हुत्याइदिएको होइन।
एकाध घटना छन्, म त्यसमा इन्कार गर्न सक्दिनँ।
सचिवहरूलाई साह्रै धेरै प्रशासकहरूलाई चाहिँ डोमिनेट गरेको केसहरू छन् नि होइन र?
इन्कार त्यसलाई म गर्न सक्दिनँ। त्यो कुरा भएका हुन्, विगतमा त्यस्ता धेरै घटनाहरू भएका छन्।
तपाईँ बस्नुभयो।
मैले सौभाग्यवश म त्यस्तो अवस्थामा परिनँ।
त्यसो भए एउटा कुरा भनिदिनुहोस् न त मलाई, अक्सर त्यो बेलामा मन्त्रीहरूले प्रशासकहरूलाई दोष लाउँथे कि यिनीहरू मेरो भिजन अनुसार मेरो नयाँ नेपाल बनाउनका लागि यिनले सहयोग गरेनन् भन्ने,
त्यो कुरा त्यसमा सत्यता छैन, त्यसमा सत्यता छैन
त्यस्तो भन्ने मान्छेहरू हुन्थे होइन। अनि सचिवहरूले भन्थे कि हामीलाई काम गर्ने इन्भाइरोमेन्ट दिएन, बडो त्यो कोअर्डिनेसनको ग्याप थियो। तपाईँ मन्त्री, सचिव, सहसचिव, सहसचिवदेखि सचिव हुँदै मन्त्रीसम्म हुँदाखेरि त्यो भित्रको कुरा स्पष्ट पारिदिनुहोस् न, मेरा कति दर्शक गुमराह छन् यो कुरामा।
होइन। त्यसमा तपाईँले भने चाहिँ मेरो भिजन अनुसार काम गर्न यो म सचिवले सकेन भन्ने कुरा चाहिँ बहुत बहुत रेयर भन्दा रेयर कुरा हो। मूलत अझै पनि र आजको दिनसम्म पनि मूलत नेपालको नीति निर्माणमा ब्युरोक्रेसीको ठुलो हात हुन्छ, ब्युरोक्रेसीको ठुलो हात हुन्छ।
बिल्कुल
ब्युरोक्रेसी सम्बन्धित विषयको विज्ञ भएको अनुमान गर्छौँ हामीले। त्यसकारण त्यो मन्त्रालयको, त्यो सेक्टरको, त्यो सब सेक्टरको नीति निर्माण गर्नको लागि मन्त्रीले सचिवसँग निर्भर रहनै पर्छ। तसर्थ तपाईँले भने जस्तै यसरी मेरो दृष्टिकोण अनुसार काम गर्न, भिजन गर्न गरेन, यसकारण यसले चाहिँ अयोग्य भयो, त्यसकारण मैले हटाएँ भन्ने कुरो चाहिँ रेयर भन्दा रेयर कुरा हो। एकाध त्यस्तो पर होला, मन्त्री ज्यादै कम्पिटेन्ट एक्सपर्ट भएर आउनुभयो, सचिव त्यो अनुसारको हैसियतमा त्यो हेरेर नपुग्यो होला। तर मूलत सम्बन्धित मन्त्रालयको सचिव नै मन्त्रीको लागि सबभन्दा ठुलो चाहिँ एउटा चाहिँ एडभाइजर हो, एउटा चाहिँ भनौँ त्यसको सल्लाहकार हो, र ऊ नै त्यस विषयको ज्ञाता हो भन्ने ठान्छौँ हामीले, ठान्नुपर्छ पनि। त्यसपछि के हुन्छ भने इन्स्टिट्युसनले फङ्सन गर्न पाउँछ, संस्थाले एउटा चाहिँ प्रोफेसनल ढङ्गबाट पेसागत रूपमा काम गर्न पाउँछ। त्यसरी गरेको काम चाहिँ धेरै हदसम्म म्याच्योर हुन्छ।
काम गर्न सजिलो अथवा मजा चाहिँ केमा रहेछ, सचिव, सचिव हुँदा अथवा मन्त्री हुँदा?
निश्चय पनि ब्युरोक्रेसीभन्दा काम गर्न सहज हुन्छ अहिलेभन्दा। मैले भनिहालेँ, निर्णय लिने कुरा हामी त्यति बेला निर्णय हाम्रो प्रोफेसनल ढङ्गबाट हुन्छ, दबाबसम्मको दबाबमा रहनु पर्ने होइन।
निर्णय लिने कुराहरू हुन्छन् नि, कति आफूलाई मन लागेको कुराहरू, त्यही त, कति कुराहरू आफ्ना योजनाहरू, आफ्ना प्राथमिकताका योजनाहरू हुन्छन्, कति मनले खाएको म यो परियोजनालाई चाहिँ कमसेकम मेरो कार्यकालमा गर्छु।
ब्युरोक्राटले गर्ने निर्णय जति जति हाइली प्रोफेसनल हुन्छ, उसले उसको एउटा फ्रेमवर्क छ, नीति छ, ऐन छ, कानुन छ, त्यसपछि एक इन्च पनि तलमा जान सक्दैन उसले, एक सेन्टिमिटर पनि तलमा जान सक्दैन उसले। त पोलिटिसियनलाई दबाब धेरै छ, कति कुरामा निर्णय नगर्नुपर्ने अवस्था हुनसक्ला, कति कुरा निर्णय गर्दाखेरि पनि उसले चाहिँ अलिकति दबाबपूर्ण खेप्नु पर्ने अवस्था हुनसक्छ। तथापि उसले पनि कानुन नीतिबाट बाहिर जान सक्दैन, त दबाब चाहिँ धेरै खप्नु पर्ने हुन्छ।
बेसिकली लामो करिब करिब 3 दशक निजामती सेवामा बस्नुभयो तपाईँ, 28.5 वर्ष, म सम्मान गर्छु।
28.5 वर्ष बसेँ म
भनेपछि सबै किसिमको जुत्ता लगाइयो, प्रशासनमा बसियो, अहिले मन्त्री हुनुहुन्छ, त्यो पनि शिक्षा, सञ्चार र सामान्य प्रशासन, असाध्यै महत्त्वपूर्ण।
सामान्य प्रशासन। हजुर
भविष्यमा राजनीति गर्ने चस्का पस्या छैन?
छैन, म त्यतातिर म आउँदिनँ बिल्कुल।
बिल्कुल। धेरै मान्छेले भन्छन् कि मन्त्रीज्यू चाहिँ एमालेको पोलिटिक्समा जानुहुन्छ भनेर चर्चा सुनिन्छ।
त्यो चर्चा तपाईँले कसरी सुन्नु, मैले सुनेको छैन, होइन, त्यस्तो मैले चाहिँ आकाङ्क्षा पनि राखेको छैन, त्यो कल्पना पनि गरेको छैन। मेरो आफ्नो प्रोफेसन छ। म मन्त्रीबाट एउटा हटिसकेपछि म आफ्नै किसिमको अब प्रोफेसन सञ्चालन गर्न सकेँ भने प्रोफेसन सञ्चालन गर्छु, सकिनँ भने अब एउटा भनौँ कलेजहरूमा पढाउने कामहरू पाएँ भने त्यतातिर जान सक्छु, तर राजनीतितिर जान्न म।
वाह वाह, राम्रो सोचाइ छ। तर पर्टिकुलरली किन राजनीति गर्ने चस्का नपसेको? अहिले त डाइभर्स प्रोफेसनल मान्छेहरू पनि आइरहेका छन्,
यो मेरो सपना पनि होइन, यो मेरो आकाङ्क्षा पनि होइन, यो मेरो पेसा पनि होइन।
तर कुनै
जुन कुरो सपना पनि सोचेको थिएन मैले, जुन कुरो मैले कल्पना पनि गरेको थिएन, जुन जहाँ जहाँ पुग्ने मेरो आकाङ्क्षा पनि कहिले छँदै थिएन, जहाँ पुग्ने मेरो पेसा पनि होइन भने पेसा आफ्नो पेसाबाट छोडेर अर्को धारमा म किन जाने? म जहाँ छु, जहाँ थिएँ त्यहीँ म सुखी थिएँ, खुसी थिएँ। त्यो अहिले मेरो अप्रत्यक्ष रूपमा आएको यो अवस्था मात्रै हो। तसर्थ त्यतातिर जाने कुरा जुन एउटा चाहिँ भनाइ हो, सोचा तपाईँहरू जस्ता पत्रकारहरूले अनुमान गरेको कुरा मात्रै हो। यो फलानासँग यस्तो हो, उस्तो हो, यहाँ हो, त्यहाँ हो भन्ने कुरो। म स्वतन्त्र व्यक्ति हुँ, म स्वतन्त्र रहन चाहन्छु।
तर अर्को एउटा पक्ष के छ भने एउटा व्यावसायिक र एउटा कम्पिटिटेन्ट मान्छे अथवा एउटा एक्सपिरियन्स मान्छेहरू पनि पोलिटिक्समा आइदियो भने कमसेकम केही मुक्ति पाइन्थ्यो कि भन्ने चाहना पनि त छ नि सबैको।
तर मलाई लाग्छ यो मुलुकमा हामी जस्ता मान्छेहरूको आवश्यकता छैन पोलिटिक्समा।
म धेरै मान्छेलाई मेरो यो टेबलमा बसेका मान्छेहरूलाई यसरी जिस्काउँछु, तपाईँ किन पोलिटिक्समा आउनुहुन्न भनेर। सायद आइदिए हुन्थ्यो भन्ने चाहना, आम चाहना हुनसक्छ, मान्छेहरू फेडअप भइसक्यो होला। समय करिब करिब सिद्धिया छ, तर म मन्त्रीज्यूलाई एउटा मौका दिन्छु। मङ्सिर 4 मा चुनाव गर्ने म्यान्डेट लिएर तपाईँहरू आउनु भएको छ। मलाई लाग्छ यो 4 एउटा निर्णायक मिति हो, यो सरकार रहने र नरहने। तपाईँ जाँदा जाँदै मेरा श्रोताहरूलाई तपाईँ यो सरकारका तर्फबाट केही आह्वान गर्न सक्नुहुन्छ, अनुरोध गर्न सक्नुहुन्छ, केही विश्वस्त पार्न सक्नुहुन्छ कि मङ्सिर 4 मा चुनाव हुन्छ भनेर?
मैले अघि नै सबै कुरो स्पष्ट पारिसकेको छु। मङ्सिर 4 मा निर्वाचन हुन सक्ने पर्याप्त आधार छ। मैले त्यसै आधार बिना एउटा काल्पनिक रूपमा भनेको होइन। 2070 साल मङ्सिर 4 गतेका दिन निर्वाचन अवश्य हुन्छ। यसमा कसैलाई पनि कुनै किसिमको दुविधा, शङ्का अथवा सन्देह, आशंका छ भने त्यसलाई चाहिँ हटाइदिनु भयो हुन्छ। म यही टेलिभिजन मार्फत, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म सम्पूर्ण राजनीतिक दलहरूलाई, त्यसका पदाधिकारीहरूलाई, त्यसका शीर्ष नेताजीहरूलाई, नागरिक समाजलाई, सञ्चारकर्मी मित्रहरूलाई र सबभन्दा बढी महत्त्व दिएर म भन्छु नेपालका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई के निवेदन गर्न चाहन्छु भने 2070 साल मङ्सिर 4 गते निर्वाचन हुन्छ र हुनुपर्छ पनि। यो निर्वाचनले नै देशको चाहिँ एउटा दिशा निर्देश गर्छ भन्ने मेरो अनुमान छ।
र सरकारका तर्फबाट वैद्य लगायतका समूहहरूलाई आउन र वार्ता गर्न अझै पनि बाटो खुल्ला छ।
अझै पनि बाटो खुला छ, अझै पनि समय धेरै कम भए पनि समय भड्किसकेको अवस्था छैन। मेरो उहाँहरूलाई पनि आग्रह के छ भने निर्वाचनको प्रक्रियामा आइदिनुहोस्। सरकारले गर्ने सहजतापूर्ण जे जे गर्नुपर्ने बात हो, निर्वाचन आयोगसँग सहजपूर्ण गर्नुपर्ने कुरा हो, त्यसमा हामी एउटा मेडिएसन गर्नुपर्ने कुरा के छ, सरकारले त्यसमा कुनै कन्जुसाइ गर्दैन।
ब्युटिफुल मन्त्रीज्यू, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि तपाईँले यो अवसर दिनुभयो, आफ्नो धारणा, आफ्नो मन्तव्य, आफ्नो विचार सबै कुरा चाहिँ यहाँ व्यक्त गर्ने तपाईँले चाहिँ अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
Thank you sir, thank you. आजका हाम्रा अतिथि सूचना तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता माधव पौडेल सहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page tough talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।